गरेर समुद्घाटन कार्यक्रम रहेको छ। एकपटक जोरदार तालीले ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
छोप।
ग्याप लिएर आयो प्रभाले।
आदरणीय खेलप्रेमी दर्शकवृन्दहरू, यति बेला स्कोर रहेको छ कालेश्वर 10, गोटिखेल 9।
सबैको ज्यान बराबर त्यो मोटेको रहेछ एउटाको।
धन्यवाद।
वडा स्तरीय भलिबल प्रतियोगिताको फाइनल खेल आज कालेश्वर वडा नम्बर 4 भर्सेस वडा नम्बर 3 गोटिखेल बीच अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा भइरहेको छ र यसै क्रममा गोटिखेल ललितपुर गोटिखेल महाकाल 3 का खेलाडीले प्रहार गरेको अत्यन्तै सशक्त बल हामीले देख्न सक्यौँ, जसबाट एक अङ्क प्राप्त गरेको छ। अहिले बल प्रहार गर्ने क्रममा इन्द्र को अत्यन्तै कडा प्रहार थियो र फेरि पनि प्रहार महाकालको तर्फबाट। महाकालले एक अङ्क थपेर आफूलाई 11 अङ्क पुर्याउन सफल भएको छ भने कालेश्वर वडा नम्बर 4 को अङ्क रहेको छ 13। यसै क्रममा महाकाल 3बाट सर्भिस, महाकाल वडा नम्बर 4बाट अत्यन्तै सशक्त प्रहार भएको थियो, तर त्यो बल रिसिभ गर्न सफल हुनुभयो वडा नम्बर 3मा। फेरि पनि इन्द्रबाट ठुलो सर्ट प्रहार र यसबाट एक अङ्क थप्दै 12-13। नजिकै कम्पिटिसन भन्न सकिँदैन कि कसले बाजी मार्ने। खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ र वडा नम्बर 3बाट बल सर्भिस, वडा नम्बर 4बाट प्रहार गर्दै आफूलाई 14 अङ्क बनाउन सफल वडा नम्बर 4 कालेश्वर भने वडा नम्बर 3 गोटिखेलको 12 अङ्क रहेको छ। सर्भिस प्रहार भएको छ, बल प्रहार त भएको छ, सशक्त हुन सकेन, फेरि पनि प्रहार भयो। यहाँ वडा नम्बर 4बाट प्रहार भएको बललाई वडा नम्बर 3ले ब्लक गर्दै 4ले आफ्नो खातामा, 3ले आफ्नो खातामा एक अङ्क थप्दै 13 अङ्क पुर्याउन सफल भएको छ। र वडा नम्बर 3 का जर्सी नम्बर 8ले भलिबल गर्दै हुनुहुन्छ। र वडा नम्बर 4बाट प्रहार भएको बल बाहिरिएको छ र फेरि पनि वडा नम्बर 3लाई अर्को एक अङ्क थप्दै अङ्क 14-14। फेरि पनि बल सर्भिस भइसकेको छ र वडा नम्बर 4बाट प्रहार भएको बल रिफ्लेक्ट हुँदै बाहिर गएर वडा नम्बर 4ले फेरि एक अङ्क थप्दै आफूले अङ्क 15 पुर्याउन सफल भएको छ। वडा नम्बर 3बाट प्रहार भयो र बल बाहिर गयो। फलस्वरूप अङ्क वडा नम्बर 4लाई सिटी नबजिकन बल सर्भिस भएको थियो र पुनः सर्भिस हुँदैछ। वडा नम्बर 4बाट सर्भिस प्रहार भएको छ र वडा नम्बर 3ले डाइरेक्ट बल हानेको थियो, तर त्यो बल फर्किन गयो र फेरि पनि घम्सा घम्सी बलमा भइरहेको छ। वडा नम्बर 3बाट प्रहार भएको बललाई वडा नम्बर 4ले ब्लक गर्दै वडा नम्बर 3बाट प्रहार भएको बल वडा नम्बर 3को कोर्टमा खस्न सफल भयो र एक अङ्क थप्दै अङ्क तालिकामा आफ्नो 17 अङ्क पुर्याउन सफल भएको छ वडा नम्बर 4। वडा नम्बर 3बाट सशक्त प्रहार भएको हो, तर त्यो बल फेरि पनि एक अङ्क थप्दै वडा नम्बर 4ले 18 अङ्क प्राप्त गरेको छ। अत्यन्तै घम्सा घम्सी खेल भएको छ। मात्र अङ्क कसले प्राप्त गर्ने भन्ने मात्र रहेको छ। खेल दुवैतर्फको अत्यन्तै सशक्त देखिएको छ। हेरौँ यो बलले बाहिर गए तापनि कालेश्वरको तर्फबाट नेट टच भएकोले एक अङ्क गोटिखेल वडा नम्बर 3लाई प्राप्त भएको छ र आफूलाई एक अङ्क थप्दै 15 अङ्क पुर्याउन सफल भएको छ। त्यसै गरी वडा नम्बर 3बाट प्रहार भएको बल फेरि पनि वडा नम्बर 4ले प्रहार गरेको बल बाहिर गएको हुँदा वडा नम्बर 3ले फेरि पनि एक अङ्क थप्दै 16 र 18को स्थिति छ। अब मात्र 2 अङ्कको फरकमा खेल अगाडि बढिरहेको छ र यसै क्रममा बल प्रहार 4ले गर्यो, तर त्यो त्यति सक्षम भयो। फेरि पनि वडा नम्बर 3बाट प्रहार भएको बलले एक अङ्क थप्दै 17-18को अवस्थामा पुगिसकेको अवस्था छ। अत्यन्तै राम्रो, अत्यन्तै प्रतिस्पर्धात्मक खेल हामीले हेर्न पाइरहेका छौँ। हेरौँ बाजी कसले मार्ला भन्न सक्ने अवस्था छैन। बल 3ले प्रहार गरेको बल 4ले ब्लक गर्दा एक अङ्क थप्न वडा नम्बर 4 फेरि पनि सफल भएको देखिन्छ। वडा नम्बर 5 बल भली गर्दै हो। वडा नम्बर 4 का जर्सी नम्बर 5 का खेलाडी भली गर्दै हुनुहुन्छ। बल बाहिर गयो र एक अङ्क वडा नम्बर 3लाई 18-19। वडा नम्बर 4बाट प्रहार भएको बल वडा नम्बर 3ले उठाउन नसक्दा एक अङ्क थप्दै
दिपक सर पनि आएको छैन, देखिएन। सँगै हो।
फेरि एक अङ्क थप्दै 21-18। अब 3 अङ्कको बढत भइसकेको अवस्था छ। विभिन्न सेट नराम्रो गयो खेले खेल्न नसकेको बारिस पुर्याइसकेको छ र 3 यदि नसम्हालिने हो भने प्रहार त भएको थियो, तर बल वडा नम्बर 3 का खेलाडीमा डिफ्लेक्ट हुँदै बाहिरिएको छ र एक अङ्क थप्दै 23 अङ्कका साथ अगाडि रहेको छ वडा नम्बर 4। वडा नम्बर 3बाट प्रहार भएको बल साथ लगभग पहिलो सेट आफ्नो पक्षमा पार्ने अवस्थामा पुगिसकेको छ र सेट पोइन्ट अन्तिम बल यदि प्राप्त भयो भने अङ्क। हेरौँ धनुषा भण्डारीले छ। खेलको अवस्था अहिले केही विशेष भन्न सकिने अवस्था छैन र एक अङ्क वडा नम्बर 3बाट उन्नाइस अङ्क पुर्याउन सफल भएको छ। तर वडा नम्बर 4को लागि भने अन्तिम पोइन्ट रहेको छ यो सेटको लागि। बल त प्रहार भयो तर आउट बाहिरमा गयो र एक अङ्क थप्दै 20-24को अवस्थामा खेल रहेको छ र कालेश्वरको तर्फबाट अहिले टेक्निकल टाइम आउट।
20 लाख।
हान्दा हिते हान्दा मासाले। फेरि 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 फेरि।
जित्यो कि यिनीहरू?
फेरि पनि वडा नम्बर 3 गोटीखेलबाट एक अङ्क थप्दै स्कोरमा
रोकिन्छ नि।
भर हुँदैन गेम हो।
21 पुर्याइसकेको छ र अब थोरै मात्र अङ्कको अन्तर रहेको अवस्था छ।
ओए हान्न हान। छोप्दे छोप्दैन।
वडा नम्बर 3बाट सशक्त स्पाइकबाट एक अङ्क थप्दै 22-24।
22 22-24 रे।
अब भने फेरि पनि खेल कस्ने बारमा पहिलो सेट भन्ने कुरा हामी
ओए एउटा हान्ने। हान।
बल रिसिभ नहुँदा पनि वडा नम्बर 4 कालेश्वरले पहिलो सेट आफ्नो पक्षमा पारेको छ।
भाइरल हुन्छ है यो तपाईँ।
गोर्खेलले अस्ति फ्यालेको थियो यिनीहरूलाई, अनि त्यसको रिस देखाउनु पऱ्यो नि। सरासर फ्यालिदिएको यहीँ के यो अस्ति होइन त, गोर्खेलले के
भेन्टारमा यहाँ के रे दाइ?
अँ।
अस्ति।
उता त हान्ने भने पासाङले हान्छ, यसले अलिअलि हान्छ। पासाङले हान्ने दिदीले हान्दैन फेरि। यसले थाप्दै थाप्ने, नथाप्ने फेरि। हान्न चाहिँ हान्ने रहेछ, नथाप्ने फेरि।
कस्तो रोटेसनै हेरे होला है।
मेन यो चल्यो भने
धन्न कटाएको कि त्यत्रो पट्टिले।
आयो छोप छोप।
अब होपलेस हुन्छ केटाहरू।
होइन, एकजना उचाल हो, बेला बेला यसो उचाल्दैन, उचाल्दै हुन्छ।
जिज्ञासा।
कालेश्वर भर्सेस गोटिखेल बीच यो घम्सा घम्सी दोस्रो सेटको खेल सञ्चालन भइरहेको छ। यसै बीचमा कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूको कार्यव्यस्तताले हामीहरूबाट उहाँहरू बिदा हुँदै हुनुहुन्छ। अब आयोजक समितिको तर्फबाट र महाकाल गाउँपालिकाको तर्फबाट कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश युवा तथा खेलकुद विकास मन्त्री माननीय उर्मिला केसी नेपालज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष एवं खेलकुद विकास समितिका अध्यक्ष राजु लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बसिरह्यो भने कम होला। मेरो
प्रमुख अतिथिज्यूको कार्यव्यस्तताको कारणले हामीले उहाँलाई अलिक चाँडै बिदा गर्नुपर्ने भएको छ। उहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि महाकाल गाउँपालिका युवा तथा खेलकुद विकास समिति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छ। र यसै गरी कार्यक्रमका विशेष अतिथि ललितपुर जिल्ला समन्वय समितिका प्रमुख ऋषिदेव पुनज्यूलाई कार्यक्रमका सभाध्यक्ष एवं खेलकुद विकास समितिका संयोजक राजु लामाज्यूबाट मायाको चिनो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको गरिमामय उपस्थितिको लागि महाकाल गाउँपालिका हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश युवा तथा खेलकुद विकास मन्त्री माननीय उर्मिला केसीज्यू आफ्नो कार्यव्यस्तताका कारण हामी माझबाट अलिक चाँडै बाहिर निस्किँदै हुनुहुन्छ। उहाँलाई आयोजक समिति महाकाल गाउँपालिका विशेष धन्यवाद आभार प्रकट व्यक्त गर्न चाहन्छु। यसै गरी ललितपुर जिल्ला समन्वय समितिका प्रमुख कार्यक्रमका विशेष अतिथि ऋषिदेव पुनज्यू पनि सँगसँगै बाहिर निस्किँदै हुनुहुन्छ। उहाँहरूप्रति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब बाँकी कमेन्ट्रीको लागि महाकाल गाउँपालिकाका सदर अध्यक्ष गणेश बाबु केसीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँहरूबाट केही समयको लागि बिदा हुन चाहन्छु। नमस्कार, लसो फ्याफुल्जी।
ए 12 छ। सेट जित्यो तर भन्न सकिँदैन नि, यो जित्यो भने गोर्खाली थाहा हिटे के
यो राउन्ड हार्यो, यो राउन्ड हार्यो सबै। खै के देख्दैन। 13-6।
केही होइन।
भएको भए त भोलि है। लिफ्टर छ, अलि टेक्निक खेल्न जान्दैन कि होइन। 9 पोइन्ट हान्यो त हो।
धन्यवाद। म फेरि पनि कमेन्ट गर्न अगाडि आइपुग्दछु। अहिलेसम्मको स्कोर गोटिखेल 17, कालेश्वर 8। कालेश्वर वडा नम्बर 4 का खेल जर्सी नम्बर 6 का पवन तिमल्सिनाले प्रहार गरेको बलबाट एक अङ्क थप्दै वडा नम्बर 4 कालेश्वर 9। पवन तिमल्सिना फेरि पनि सर्भिसमा र फेरि पनि ब्लक गर्दा अर्को एक अङ्क थप्दै कालेश्वर आफूलाई 10 अङ्क पुर्याउन सफल भएको छ। फेरि पनि अत्यन्तै उत्कृष्ट सर्भिसको माध्यमबाट पवन घिमिरेद्वारा एक अङ्क प्राप्त गर्दै अङ्क 11।
पवन होइन हौ, विपिन हो। सर्भिस त बवाल गइरहेको थियो है।
11-19 जित्छ यो त। यो त स्योर हो।
हेलो, वडा नम्बर 3 का सशक्त खेलाडी इन्द्र लामाद्वारा प्रहार गरी 7 जर्सी नम्बर 7बाट प्रहार गरेको अङ्कबाट एक अङ्क थप्दै फेरि पनि कालेश्वरबाट एक अङ्क, सरी गोटिखेलको 20 र कालेश्वरको 12।
हजुर।
वडा नम्बर 3 का श्रीकृष्ण सत्यालद्वारा प्रहार गरिएको बल बाहिरिएको छ र कालेश्वरलाई एक अङ्क प्राप्त भएको छ। फेरि पनि कडा प्रहार थियो तर अङ्क प्राप्त गर्न सकेनन्। फेरि पनि धन्सी चलिरहेको छ। जर्सी नम्बर 9।
जोसमा चाहिँ छ।
अहिलेको अवस्था गोटिखेल अङ्क 22, कालेश्वर अङ्क 14।
गरेको बल जर्सी नम्बर 9 का पासाङ दोर्जेद्वारा एक अङ्क थप्दै अङ्क 15। बल जालीमा र अङ्क गोटिखेलमा। गोटिखेलले एक अङ्क थप्दै 23 अङ्क बल, अर्थात् 2 अङ्क बाँकी यो सेट जित्नको लागि। जर्सी नम्बर 9 का पासाङ दोर्जेद्वारा प्रहार गरेको बलले फेरि पनि एक अङ्क प्राप्त गर्दै कालेश्वर आफूलाई 16 अङ्क पुर्याउन सफल। सर्भिस गर्ने पालो कालेश्वरको, बल जालीमा, फेरि पनि अङ्क वडा नम्बर 3 को खातामा र 24 अङ्क प्राप्त गर्दै वडा नम्बर 3 गोटिखेल दोस्रो सेटको अन्तिम पोइन्ट सेट पोइन्टमा पुग्न सफल भइसकेको अवस्था छ। हेरौँ, यहाँ सायद बल कसै खेलाडीद्वारा नेट टच भएको हुनुपर्छ र एक अङ्क कालेश्वरलाई। कालेश्वरका जर्सी नम्बर 4 फेरि पनि लगातार कालेश्वरले अङ्क थप्दै 18 अङ्क पुर्याउन सफल। कालेश्वरको जर्सी नम्बर 6बाट कडा प्रहार त भएको थियो, तर यहाँ बल बाहिर गएर फेरि पनि अङ्क कालेश्वरको पक्षमा र अङ्क रहेको छ 19-24। बल सर्भिस बल जालीमा र यो सेट समाप्त।
प्लेयर हो कि किपरै हो त्यो?
पहिला त भलिबलको
दुख गरेर हेरे यार केटा।
तेस्रो सेट सुरु भइसकेको अवस्था छ र कालेश्वरबाट 2 अङ्क प्राप्त गरिसकेको छ र गोठीखेलको तर्फबाट सशक्त प्रहार गर्दै अङ्क 2 नै प्राप्त गरी दुवै टिमको अङ्क 2-2। बल कालेश्वरका पासाङ दोर्जेद्वारा प्रहार गरेको बल बाहिर गई अङ्क गोटिखेललाई प्राप्त भएको छ। गोटिखेलका 5 नम्बर जर्सीका सागर लामाले सर्भिस गर्न गरिसकेका छन् र प्रहार अत्यन्तै सशक्त प्रहार गर्दै कालेश्वरबाट पासाङ दोर्जेद्वारा एक अङ्क आफ्नो टिमलाई दिलाउन सफल भएका छन् र अङ्क 3-3। विक्रम सिङतान सर्भिसमा फेरि पनि बलको भन्छा भन्छीमा महाकाल गाउँपालिका वडा नम्बर 3 गोटिखेलको तर्फबाट कृष्ण ठोकरद्वारा बल विपक्षी कोर्टमा छाड्न खसाल्न सफल हुनुभएको छ र एक अङ्क पनि प्राप्त भएको छ। इन्द्र लामा सर्भिसमा फेरि पनि सर्भिसबाट एक अङ्क प्राप्त गर्दै गोटिखेल वडा नम्बर 3बाट अङ्क 5, 2 अङ्कको बढोत्तरी। र यसै क्रममा यो 3 दिने खेलकुद कार्यक्रममा हामीले महिला तथा पुरुष डबल्स ब्याडमिन्टन प्रतियोगिता समापन गरिसकेका छौँ र उक्त प्रतियोगिताको नतिजा मेरो हातमा परिसकेको छ। अहिले ती खेलाडीहरूलाई हामी सम्मान गर्ने नै छौँ। त्योभन्दा अगाडि म यहाँहरूको नाम यहाँ घोषणा गर्न चाहन्छु। महिलातर्फ 6वटा टिम प्रतिस्पर्धामा हुनुहुन्थ्यो। त्यसमध्येमा बाँकी 5वटा टिमलाई पाखा लगाउँदै महिलातर्फ हाम्रो छिमेकी गाउँपालिका कोन्जे सोमबाट प्रतिनिधित्व गर्ने रिना घिसिङ र अनु घरानको जोडीले प्रथम स्थान हासिल गरिसक्नु भएको छ। त्यसै गरी फाइनलिस्ट हुँदै रनर अप अर्थात् द्वितीय स्थान हासिल गर्न सफल ठुला दिबिङ महाकाल 6 वडाबाट प्रतिनिधित्व गर्दै आफ्नो उत्कृष्ट खेल प्रस्तुत गर्दै द्वितीय हुनुहुने आरती आचार्य र सोनिया आचार्य। त्यसै गरी तृतीय स्थान हासिल गर्ने दुईवटा टिमहरूमा दुवै टिम महाकाल गाउँपालिका वडा नम्बर 3 गोटिखेलका हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ अरुणा लामा र एलेक्सिस न्यासु। अर्को टिम हुनुहुन्छ इल्सा कुँवर र एन्जेला सुनाम। सबै विजेता चारैवटा टिमहरूलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ। त्यसै गरी पुरुषतर्फको पनि हामीसँग रिजल्ट हातमा रहेको छ। म क्रमैसँग पुरुष डबल्स ब्याडमिन्टनतर्फ विजय हासिल गर्ने खेलाडीहरूको नाम वाचन गर्ने अनुमति चाहन्छु। विगतमा जस्तै यसपालि पनि पुरुष डबल्सतर्फ 18वटा टिमहरूले भाग लिएकोमा, जसमा कुञ्जेसमका दुई टिम, बागमती गाउँपालिकाको एक टिम लगायत महाकाल गाउँपालिका धेरै टिमहरूबाट प्रतिस्पर्धा भएको थियो। सबै 18 टिमलाई पछिन्दै आफूलाई विगतमा जस्तै अब्बल साबित गर्न सफल हुने व्यक्तिहरू को होला? हो, विजय तामाङ र अनिस सुनामको जोडीले यसपालि पनि प्रथम स्थान हासिल गरिसक्नु भएको छ र उहाँहरूलाई बधाई छ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल बागमती गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आएर हामीलाई साथ दिनुहुने खेलाडी साथीहरू राजेश तुमसिङ मगर र वीरेन्द्र जर्गा मगरद्वारा द्वितीय स्थान अर्थात् रनर अप हुनुभएको छ। उहाँहरूलाई पनि हार्दिक बधाई।
तर्फ आजका सभाध्यक्ष राजु लामा र दमन केसी, त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्ने दिनेश टमाटा र सागर गिरी, उहाँलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यसै क्रममा खेल धम्साधम्सी अगाडि बढिरहेको छ। एक एक सेट आफ्नो पक्षमा पारिरहेको अवस्थामा भलिबलको अहिले तेस्रो सेट चलिरहँदाखेरि महाकाल गाउँपालिका वडा नम्बर 3 गोटिखेलले 13 अङ्क प्राप्त गरेको छ भने एक अङ्क भर्खरै थपेर वडा नम्बर 4 कालेश्वर लाली विविध कन्स्ट्रक्सन द्वारा प्रायोजित टिमद्वारा एक अङ्क थपेर 7 अङ्क पुर्याएको छ। गोटिखेल जनहित क्लबको तर्फबाट रजित न्यासुरद्वारा प्रहार गरिएको बलले एक अङ्क प्राप्त गरेको छ। त्यसै गरी वडा नम्बर 3बाट श्रीकृष्ण सत्यालद्वारा बल सर्भिस भइसकेको छ र ब्लक भयो, तर ब्लक आउट र यो अङ्क पनि वडा नम्बर 4 कालेश्वरलाई नै जानेछ र अङ्कको अवस्था 8-14। बल आउट भएको छ। वडा नम्बर 4 को तर्फबाट जर्सी नम्बर 5 का पवन घिमिरेद्वारा प्रहार गरेको बल बाहिर गई अङ्क गोटिखेल वडा नम्बर 3 ले प्राप्त गर्यो। फेरि पनि बल बाहिरिएको छ। पासाङ दोर्जेद्वारा प्रहार गरिएको बल बाहिर नगई फेरि पनि अङ्क गोटिखेल वडा नम्बर 3 लाई। जाली क्रस हुन सकेन र अङ्क गोटिखेल जनहित भन्दा छ गोटिखेल वडा नम्बर 3लाई र अङ्क 17। 8 नम्बर जर्सीका रेजित श्रेष्ठद्वारा सर्भिस प्रहार मैले देखिनँ, बल के हुन गयो, रेफ्रीको इसारा, बल कालेश्वरपट्टि र कालेश्वरले एक अङ्क थप्दै आफ्नो खातामा 9 अङ्क पुर्याएको छ भने जर्सी नम्बर 8 का रूपेश तिमल्सिनाद्वारा प्रहार भली गरिएको बलले जाली कुदाउन नसक्दा अङ्क वडा नम्बर 3 गोटिखेल। गोटिखेलका 5 नम्बरका खेलाडी सागर लामाद्वारा बल प्रहार गरियो र बल वडा नम्बर 4 कालेश्वरद्वारा प्रहार गरिएको बलले भुइँलाई भुइँ खान सफल भएर एक अङ्क पनि प्राप्त गर्नुभयो।
भाषण दिन चाहिँ आउने रहेछ नि त।
अब बल सर्भिस गर्ने क्रममा विक्रम सुल्तान। गोटिखेल जनहितका खेलाडी कृष्ण खोता जर्सी नम्बर 9बाट सशक्त प्रहार गर्दै एक अङ्क थप्दै अङ्क 19।
होइन।
इन्द्र लामा जर्सी नम्बर 7 सर्भिसमा अत्यन्तै राम्रो प्रहार थियो तर ब्लक हुन पुग्यो।
टाउकोले पनि उठाइदिने कि कोही बेला त है।
श्रीकृष्ण सत्यालद्वारा प्रहार गरेको बल पनि ब्लक हुन गएको छ र राम्रो प्लेस र त्यो प्लेस फेरि पनि उठेको छ र 10 नम्बरका बुद्धद्वारा बल प्रहार जाली क्रस हुन सकेन र अङ्क फेरि वडा नम्बर 3 गोटिखेललाई र अङ्क 20 र कालेश्वरको 10।
किन टाउको चिलाएको हो? हार्न लाग्यो त यार।
इन्द्र लामा फेरि पनि सर्भिसमा, सर्भिस प्रहार भइसकेको छ।
पनौती आएछ पनौती आएछ।
फेरि पनि प्रहार भएको बल ब्लक हुन गयो, बलले जाली कट्न सकेन र फेरि पनि अङ्क गोटिखेल वडा नम्बर 3लाई र अङ्क रहेको छ 21।
सेलायो सेलायो।
झन्डै झन्डै जितको नजिक पुगिसकेको अवस्था देखिन्छ हामीले हेर्दाखेरि। गोटिखेल बल गोटिखेलको कोर्टमा खस्न पुगी कालेश्वरले एक अङ्क थप्न सफल भएको छ र कालेश्वर अङ्क 11, गोटिखेल 21। फेरि पनि सशक्त प्रहार भएको छ कृष्ण खोकर जर्सी नम्बर 9बाट र गोटिखेललाई एक अङ्क थप्दै अङ्क 22 र सर्भिस पनि कृष्ण खोकरकै। अत्यन्तै राम्रो छोटो स्पाइक जर्सी नम्बर 5 पवन घिमिरेबाट र एक अङ्क थप्दै कालेश्वरले अङ्क 12 पुर्याएको छ। फेरि पनि सर्भिसबाट जर्सी नम्बर 4 का
कति
22 भइसक्यो त।
उता होल भयो, होल भयो। सागरको पनि होल हुन्छ भने।
अङ्क कालेश्वरले आफ्नो खातामा थप्न सफल, 14 अङ्क पुर्याइसकेको छ। र यसै क्रममा श्रीकृष्ण सत्याल जर्सी नम्बर 4 गोटिखेलका खेलाडीबाट प्रहार गरिएको बलले एक अङ्क प्राप्त गर्दै अङ्क 23 पुर्याउन सफल भएको छ। र जर्सी नम्बर 10 का साथीले सर्भिस गरेको अङ्क बल जाली पड्काउन सक्दा एक अङ्क थप्दै
जे होस्, अस्तिको भन्दा अलिकति बढाएर रहेछ, त्यति मात्र हो।
सेट पोइन्ट, लास्ट पोइन्ट, तेस्रो सेटको अन्तिम अङ्कमा पुगिसकेको छ गोटिखेल वडा नम्बर 3। त्यसै गरी जर्सी नम्बर 8 का लोजित न्यासुद्वारा प्रहार गरिएको बलले अङ्क प्राप्त गर्दै गोटिखेल वडा नम्बर 3 दोस्रो सेट जित्दै आफूलाई एक सेट अग्र भागमा पुर्याउन सफल भएको छ। अब हामीसँग एक या दुईवटा मात्र खेल बाँकी छ। यदि लगातार फेरि पनि गोटिखेल वडा नम्बर बलले पनि सुख पाएन, एक अङ्क गोटिखेलले प्राप्त गर्दै गोटिखेलले महाकाल गाउँपालिका खेलकुद विकास समितिद्वारा आयोजित यो वडा स्तरीय खेलमा सफलता हासिल गर्न सफल भएको छ र गोटिखेल वडा नम्बर 3लाई हाम्रो धेरै धेरै बधाई र कालेश्वरलाई फाइनलमा अत्यन्तै कडा प्रतिस्पर्धा गर्दा गर्दै पनि विजय हासिल गर्न नसके तापनि अत्यन्तै राम्रो खेल प्रदर्शन गरेकोमा आगामी दिनको लागि हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय महाकाल।
धन्यवाद महाकाल गाउँपालिकाका सदध्यक्ष गणेशबहादुर केसीज्यूलाई अत्यन्तै सुन्दर कमेन्ट्रीको लागि। अब म महाकाल माविका।